चलचित्र मेलाको कार्यक्रम हो, पहिलो भेटघाट हो। आज हामी चिनजान गर्छौँ र मेलाको बारेमा केही जानकारी तपाईँहरूलाई दिन्छौँ। मेलाले आफ्नो डेट सार्वजनिक आजैबाट गर्दैछ। यहाँहरूले देखिसक्नु भएको छ कार्तिक 24। कार्तिक 24मा चाहिँ मेला देशभरिका हलमा प्रदर्शन हुने भएको छ। एउटा मसलाले भरिएको, त्यो पनि अर्ग्यानिक टाइपको मसला, स्वास्थ्य नबिग्रिने किसिमको मनोरञ्जनको मसला, केही सन्देश, रमाइलो कुरा चलचित्र मेलामा समेटिएको छ। र मेला अझ राम्रो बनोस् भन्नका लागि यसको पोस्ट प्रोडक्सनको अहिले काम भइराख्दाखेरि पनि धेरै कुराहरू सुधार्न सकिने कुराहरू सुधार्दै अगाडि बढिएको छ। अहिलेको समय माहौल सुहाउँदो फिल्म मेला बनाउने काम भएको छ, यो बडो खुसीको कुरा। र म यो मेला टिमलाई अब बोलाउँदै जान्छु, चिनाउँदै जान्छु, त्यसपछि मात्रै हामी आज गीत हेर्छौँ। र बसन्तजीको यो पाँचौँ चलचित्र हो, उहाँले निर्देशन गरेका चलचित्रहरू। युवा, जोसिलो, फुर्तिलो, इमान्दार निर्देशक, एकपछि अर्को गर्दै चलचित्र निर्देशन गर्दै अगाडि बढिरहनु भएको छ। योभन्दा अगाडि राजनीति भन्ने चलचित्र बनेको थियो। यो टिमसँग सम्बन्धित रहेर म यो कुरा गर्दैछु। र पाँचौँ निर्देशन उहाँको पुगिसकेका छ, अनुभवी हुनुभएको छ र समय अनुकूल चलचित्र निर्देशन गर्नुहुन्छ बसन्त निरौला। र यो फिल्मको प्रस्तोता, प्रेजेन्टर अनि स्क्रिप्ट राइटर हुनुहुन्छ हरि पन्त। अब दुई दाजुभाइ मिल्नु भएको छ र मेला बनाउनु भएको छ र मेलामा सबैलाई भेला गराउन सक्ने खुबी दुवैजनामा देखिएको छ कि त्यो हेर्दाखेरि केही क्लिप्सहरू अथवा भिजुअल हेर्दाखेरि पनि त्यो लाग्छ, त्यो मेहनत उहाँहरूले गर्नुभएको छ। र आफै निर्माता मान्छे, म लेख्छु, अब अहिले धेरै कुरा बुझि पनि सकेको छु, चलचित्र कस्तो किसिमको चलचित्रलाई चाहिँ दर्शकले रुचाउनुहुन्छ त्यो अध्ययन पनि गरेको छु भनेर निर्माता सँगसँगै लेखक पनि हुनुभएको छ उहाँ। एकचोटि जोरदार ताली फेरि पनि उहाँलाई, किनकि लेखक हुनुभएको छ उहाँ, थप परिचय बनेको छ। र यो चलचित्रको सङ्गीतकार पनि अर्जुन पोखरेल। नायिका पवित्र आचार्य यो फिल्ममा कोरियोग्राफर हुनुहुन्छ र आफैमा पनि राम्रो नृत्य गर्ने अथवा भनौँ डान्स टिचर नै पनि भएको, कोरियोग्राफर पनि भएको कारणले गर्दाखेरि आफूमा भएको यो कला, यो सिप किन नगरौँ, किन प्रस्तुत नगरौँ भन्ने हिसाबमा पवित्रजीले यो फिल्ममा कलाकार भन्दा पनि आफूलाई कोरियोग्राफरको रूपमा प्रस्तुत गर्नुभएको छ। पब्लिसिटी डिजाइन टौवा क्रिएसन विजय बस्याल र सान थापा। विजय भाइ अगाडि आउनुहोस्। पोस्ट प्रोडक्सन मुभी फ्याक्ट्री साहिल खानको हो यो। अब यहाँबाट रमाइलो के हुन्छ भन्दा सबैको नाम लिँदै जाँदाखेरि ताली ठिक्क बज्छ, तर जब मिडिया कोअर्डिनेटर भनेर भन्ने बित्तिकै ताली गजब बज्छ। श्यामका लागि पनि, विजयका लागि पनि यो ताली, यो मायाको ताली हो। नभएदेखि अरू फिल्मको कुरोमा आउँदा दिनेश भाइका लागि पनि त्यत्तिकै ताली बज्थ्यो। कलाकारलाई म चिनाउँछु। यो फिल्ममा आमेश भण्डारी, आमेश प्रतिभाशाली कलाकार, नायक आमेश निकै राम्रो अभिनय गर्ने कलाकार र म्युजिकमा पनि आमेश छ। म्युजिक अथवा भनौँ गिटार बजाउने गाउने काममा पनि अब्बल आमेश। आशिष्मा नकर्मी अर्को प्रतिभाशाली भर्सटाइल एक्ट्रेस भन्छु म अशिष्मालाई। सबै किसिमको रोलमा न्याय गर्न सक्ने अशिष्मा, दर्जनौँ फिल्म खेलिसकेका छ अशिष्माले। अशिष्मा, श्याम अर्याल यो फिल्मको नायक होइन, होइन, पहिला नै श्यामले धेरै फिल्म खेलिसकेका छ।
आमेशसँग मैले अनस्क्रिन गरेको भएर अहिले म यतै बस्छु।
ए होइन, अशिष्मालाई बाठी हिरोइन पनि भनिन्छ, किन भन्दा श्याम प्रोड्युसर हुँदैछ भन्ने थाहा छ नि त। यो चलचित्रको अर्को कलाकार सलोनका लागि ताली बजेको सलोनले अहिले थाहा पाउँदैन, किनकि योभन्दा धेरै ठुलो ताली उसलाई हलमा मिलिरहेछ। अहिले हल हल पुग्ने काम भएको छ। ए मेरो हजुर टूको प्रमोसनका लागि अथवा रिपोर्ट बुझ्नका लागि निकै राम्रो बिजनेस गरिरहेछ सलोन, उतै व्यस्त, त्यही भएर मैले धेरै केही भनिनँ अहिले यहाँ। र अर्को कलाकार यसमा निरज श्रेष्ठ, गजित विष्टको रहेको छ, पवित्र आचार्यको रहेको छ। गजितजी अगाडि आउनुहोला। गजित विष्ट भनिसकेपछि राम्रो कलाकार, चलचित्र मेकर पनि, निर्माता पनि, पो सम्मान गर्नुपर्ने भनेर त्यो दिन आउँछ मन्त्रीज्यू, सम्मान गर्नुपर्ने दिन त्यो पनि आउँछ। भव्य कार्यक्रम गरौँला, त्यतिखेर चलचित्रकर्मीहरू सबैले खुसी मान्छन्, साँच्चीकै हामीले अभिभावक मन्त्रीज्यू पाएछौँ हाम्रो क्षेत्रका लागि भनेर। त्यो दिन पक्कै पनि बन्छ। नायिकाज्यूलाई हस् बाट यो स्वागतको कुरा अथवा आफ्नो मनको विचारको कुराबाट सुरु गर्ने भएको छु। यज्ञराज कार्की।
दिन चाहन्छु यहाँदेखि कुमार।
र स्वागत पनि गर्न चाहन्छु। त्यस्तै यहाँ अगाडि हुनुहुन्छ साँच्चीकै दाइले भन्नुभयो, कलाकारिता फिल्डमा चाहिँ म पहिला अन्जानै थिएँ, फिल्महरू हेरिन्थ्यो, तर कसरी बन्छ के गर्छ भन्ने कुराहरू, टेक्निकल कुराहरू धेरै थाहा थिएन। अहिले म श्वेता खड्का म्याडम को तर्फबाट श्वेता श्री फाउन्डेसनमा जोडिँदै जाँदाखेरि एकजना कलाकारसँग जोडिन पाउँदा फिल्मको क्षेत्रको पनि केही नलेज हुँदै गएको छ। म यहाँ सबैलाई हार्दिक नमन गर्न
अब यताबाट सुरु गरेँ। निरज, कस्तो भूमिकामा देखिया छ, के छ कुरो?
अहिले यो मुभीमा त म नेगेटिभ रोलमा हो, नेगेटिभ रोल चाहिँ गर्दै हो मैले।
ओके, नेगेटिभ रोलमा केही भन्न मन लागेको छ? डायलगै सुनाउन केही?
डायलग त भन्न मन थियो, तर यो मुभी चाहिँ मुभीमै हेर्दाखेरि चाहिँ अझ बेटर होला जस्तो लाग्यो।
ओके, मुभी नै हेर्नुपर्ने कुरा आयो निरजको कुरामा। अब पवित्रजी, तपाईँको पनि केही कुरा अब।
Thank you. यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। चलचित्र मेला मेरो लागि टर्निङ पोइन्ट हो। आजसम्म मलाई कलाकार भनेर चिन्नुहुन्थ्यो भने अब चलचित्र मेलाबाट चाहिँ म नृत्य निर्देशकको रूपमा आएको छु। मलाई विश्वास गरेर यो अभिभारा सुम्पिनु भएकोमा हरिपन्तजी र मनोज मरोडियाजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, अब नयाँ म डेब्यू गरेको भएर केही कमी कमजोरी पनि हुनसक्छ, यहाँहरूले चाहिँ औल्याएर मलाई आगामी दिनमा चाहिँ अगाडि बढ्न हौसला दिनुहुन्छ भन्ने अपेक्षा लिएकी छु। त्यही हो।
बसन्तजीलाई चाहिँ धन्यवाद नदिने?
उहाँले त मलाई हरपल प्रेरित गरिरहनु भएको छ।
अर्जुन पोखरेल, अर्जुन पोखरेलबाट अब हामी गीत सङ्गीतको बारेमा छोटो जानकारी पाउँ।
धन्यवाद माननीय मन्त्रीज्यू, नमस्कार गर्न चाहन्छु कि यस्तो प्रोग्राममा तपाईँहरूको पनि चासो बढ्दै गयो भने पक्का पनि हामी सिनेमामा लागेर अथवा गीत सङ्गीत बनाएमा जीविका चलाउने मानिसहरूको लागि एक किसिमको ऊर्जा हुन्छ, सपोर्ट हुन्छ। आभारी छु तपाईँको उपस्थितिको प्रति र मलाई एकदम सधैँ ऊर्जा दिने आदरणीय दाजु नरेश भट्टराई दाईप्रति आभारी छु कि उहाँले मलाई सधैँ यसरी नै ऊर्जा दिनुहुन्छ कि मलाई सधैँ तन्नेरी बनाइरहनु भएको छ। हुन त म तन्नेरी नै छु होला झन्। अनि आम सञ्चारकर्मी मित्रजनहरू सबैप्रति आभारी छु। म एकदम सर्टकटमा भन्छु कि यो लोकगीत हो, नेपाली टाइपको हो। लोकगीतको तिनवटा विशेषता मैले यो गीतमा राख्ने कोसिस गरेको छु। सरलता, सरसता र मौखिकता, यो तिनवटा चिज लोकगीतमा हुन आवश्यक छ कि आफ्नो देशको पन हुन आवश्यक छ। त्यो पन मैले यहाँ राखेको छु। तपाईँहरूले अहिले हेर्दाखेरि त्यो पक्का पनि पाउनुहुन्छ, गीत सुन्दाखेरि पाउनुहुन्छ। सकेसम्म लाग्छ कि बसिरहेका मान्छे उठेर नाचौँ के अरे जस्तो पक्का पनि लाग्छ जस्तो लाग्छ। र आजसम्म धेरै मेरो चलचित्र जीवन साथीको सरर बेगमारी बेनीको बस आयो र प्रेम गीतको यता तीर्थ लागेको धेरै भयो पछि आएको लोकगीत हो यो, नत्र धेरैले मलाई कि स्याड छ कि लभ सङ मात्र थुपारिरहनु भएको छ। बसन्तजीप्रति आभारी छु र हरिजीप्रति नै आभारी छु, किनकि उहाँहरूले यो फिल्मका एउटा क्लब सङ, एउटा लभ सङ र एउटा यो फोक टाइपको सङमा चाहिँ मलाई सम्झिनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु र गीत हेरेपछि सबै कुरा प्रष्ट हुनेछ। धन्यवाद।
अब यता निर्देशकज्यूबाट म आएँ। बसन्तजी, यहाँका कुरा।
धन्यवाद नरेश भाइ, माननीय मन्त्रीज्यू लगायत सञ्चारकर्मी साथीहरू, हाम्रो टिम होइन, कलाकार, टेक्निसियन लगायत हाम्रो सङ्गीतकार सबैजनाको टिम, हाम्रो सबैजनालाई नमस्कार गर्छु।
दाइ, म पहिले कम बोल्छु भन्न चाहन्छु, किन दिनेश दाइले बोल्नुभन्दा अगाडि नै ताली बजाउनु।
दिनेशले त्यसो गरे हो होइन? त्यसो भएदेखि ताली आशिष्माले बोलिसके पछाडि चाहिँ राम्रैसँग बजाउनु है सबैले। आशिष्माको कुरा सुनौँ अब।
नमस्ते माननीय मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई हाम्रो तर्फबाट, मेला टिमको तर्फबाट स्वागत अनि फेरि अगेन thank you भन्न चाहन्छु। सबैजना यति धेरै भरिभराउ स्टेज हामीले पब्लिक के भन्ने के हाउसफुल भएको छ पत्रकारहरू। So thank you so much सबैजना आइदिनु भएकोमा।
आमेशको कुरा।
अनरेबल मिनिस्टर अनि मेरा जर्नलिस्ट दाजुभाइ, मेरो जर्नलिस्ट दाजुभाइ दिदीबहिनी होइन, सबैजनासँग एकदमै राम्रो सम्बन्ध छ। हामी क्लबिङ पनि गर्छौँ, चिया पनि खान्छौँ, रमाइलो तिता मिठा सबै कुरा गर्छौँ। तपाईँहरू हुनुहुन्छ, त्यस कारणले म यहाँ छु।
माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू तथा यहाँ उपस्थित मिडियाकर्मी साथीहरू र मेरो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण मेरा मित्रहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त यो म हाम्रो चलचित्रको विषयमा बसन्तजीले, आशिष्मा बहिनी सबैले भनिसक्नु भएको छ। एउटा राम्रो फिल्म बनेको छ मेला।
जुन अहिले एउटा हामीले गीत रिलिज गर्दैछौँ, त्यस गीतबाट पनि तपाईँहरूले थाहा पाउनुहुनेछ र त्यस्तै अरू राम्रा अरू दुईवटा गीतहरू पनि छन् र समग्रमा नै फिल्म एकदम राम्रो बनेको छ र सञ्चारकर्मी साथीहरूले पनि राम्रो फिल्मलाई दर्शक र फिल्मको बिचमा एउटा पुलको काम गरिदिएर दर्शकहरूलाई हलसम्म आउन सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मेला।
आदरणीय यो फिल्म निर्माण गर्नेदेखि लिएर डाइरेक्सन गर्नेदेखि लिएर यसलाई सञ्चालन गर्न, अभिनय गर्नुहुने र यसलाई समर्थन गर्नुहुने सम्पूर्ण साथीहरू, मलाई अहिले यहाँ खबर के आइरहेछ भने मैले भेट्नलाई टाइम दिएको मान्छेहरू मन्त्रालयमा आइरहेछन्। प्रेस काउन्सिललाई 2:30 बजे टाइम दिएको थिएँ। यो कार्यक्रममा आउनलाई त्यो कार्यक्रम मैले 4 बजे सारेको छु र त्यसपछि आएर प्रधानमन्त्रीज्यू कहाँ फेरि 5:30 बजे मिटिङ छ र म झन्डै झन्डै नआइपुगेको, नआएको भए मैले मिस गर्ने रहेछु। म धेरै खुसी छु कि साथीहरूले एउटा चाहिँ धेरै मिहिनेत गरेर राम्रो फिल्म मेला बनाउनु भएको रहेछ। र हामी राजनीति गर्ने मान्छेहरू नाइ पनि भन्न नसक्ने, धेरै ठाउँमा पुग्नुपर्ने भावनाले अब समय मैले धेरै दिन सकिनँ। म मौका पर्दा यो फिल्म म आफै पनि हेर्नेछु परिवारसहित र म धेरै कुरा भन्नुभन्दा पनि यो फिल्मले राम्रो मार्केट ल्याओस् र यो व्यवसायीकरणको क्षेत्रमा यसले चाहिँ अहम भूमिका निर्वाह गरोस् र उदयमान प्रतिभाहरूलाई जसरी तपाईँहरूले अहिले समेटिरहनु भएको छ त्यो क्षेत्र अझ विस्तार हुन सकोस् र जो अभिनय गर्नुहुन्छ, अघि एकजना हाम्रो साथीले भन्नुभयो म अहिले भिलेन खेलिरहेको छु, अरू कुरा नायक हुन्छु, नायक हुने भोलि फिल्म खेल्नु पनि जानुपर्ने पनि हुनसक्छ। त्यस कारणले त्यो आफ्नो प्रतिभालाई कसरी प्रस्तुत गर्न सकिन्छ र त्यो विषयमा कथानकको कुरा हुन्छ, धेरै अनुभवी मान्छेले लेख्नु भएको छ र मलाई लाग्छ यो फिल्म भविष्यमा यसले मार्केट राम्रै लिन्छ र म सबैलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।